हेलो साथीहरू, आज म तपाईहरुलाई एउटा प्रोफेसनल ल्याङ्ग्वेजमा सेयर बजार भनेको के हो भन्ने कुराको परिभाषा दिन गइरहेको छु यस सेसनमा। नमस्कार, म हुँ तपाईहरुकै सुन्दर मगर। सेयर बजारको बारेमा तपाईलाई सामान्य जानकारी लिनको निम्ति, एक आम लगानीकर्ताको जानकारी निम्ति तपाई इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ सेयर बजार भनेको के हो, अथवा विभिन्न पुस्तकहरूमा पनि पाउन सक्नुहुन्छ सेयर बजार भनेको के हो। तर साँच्चै परिभाषा भने त्यति सजिलो र सरल छैन यो सेयर बजारको, किनभने यहाँ प्रोफेसनल तरिकाले आउनुपर्दछ। एक आम लगानीको भाषामा, एक आम लगानीको ल्याङ्ग्वेजमा सेयर बजारको परिभाषा कहिले पनि पूर्ण हुन सक्दैन। यो मेरो बुझाइ हो, यो मेरो अनुभव हो। त्यसैले गर्दा आज म तपाईँलाई एउटा प्रोफेसनल तरिकामा सेयर बजार भनेको के हो भन्ने भन्न गइरहेको छु। सर्वप्रथम त तपाईँले सेयर बजारको बारेमा जानकारी लिनुभन्दा पनि सर्वप्रथम आफ्नो बारेमा जानकारी लिन जरुरी छ। म को हुँ र म कस्तो व्यक्तित्वको व्यक्ति हुँ, त्यसको निम्ति सर्वप्रथम आफूलाई बुझ्नुहोस्। तपाईँ जोखिम कति लिन सक्नुहुन्छ, तपाईँ आफ्नो पुँजीको कति प्रतिशतसम्म अथवा कति हिस्सा जोखिम लिन सक्नुहुन्छ, तपाईँ लङ टर्म इन्भेस्टर हो या सर्ट टर्म ट्रेडर हो। तपाईँ कुनै पनि एउटा सानो नोक्सान अथवा क्षति भएमा अथवा तपाईँ लसेस भएमा तपाईँले आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा कतिको प्रभाव पार्छ, त्यसको बारेमा पनि सोच्नुहोस्, आफूलाई विचार गर्नुहोस्, एनालाइसिस गर्नुहोस्, अनि मात्र यो सेयर बजारमा छिर्नुहोस्। सेयर बजारमा छिर्दाखेरि तपाईँले आफ्नो भएको पुँजी जति सबै एकैचोटि इन्भेस्ट नगर्नुहोस्। सर्वप्रथम त तपाईँ यस क्षेत्रमा छिर्न चाहनुहुन्छ भने यसको बारेमा एजुकेसन लिनुहोस्, ज्ञान हासिल गर्नुहोस्, अनि मात्र प्रवेश गर्नुहोस्, अनि मात्र इन्ट्री गर्नुहोस्। यदि तपाईँसँग ज्ञान छ त तपाईँ लगानी गर्न सक्नुहुन्छ र पैसा पनि छ। यदि तपाईँसँग ज्ञान छैन र त्यसको बारेमा अनुभव छैन भने तपाईँलाई यो मार्केटले यति नराम्रोसँग लात हान्नेछ कि तपाईँ सपना पनि सोच्न सक्नुहुन्न, किनभने यो मार्केट निकै रिस्की छ। अझ तपाईँसँग ज्ञान छैन, एजुकेसन छैन, नलेज छैन, एक्सपिरियन्स छैन भने निकै खतरनाक बन्न सक्छ। त्यसैले गर्दा एज एउटा प्रोफेसनल तरिकाले सेयर बजार भनेको त्यो हो जहाँ तपाईँ एउटा सट्टा गर्नुहुन्छ अथवा एउटा इन्भेस्ट गर्नुहुन्छ, एउटा रिस्क लिएर, एउटा हुन्छ नि रिस्क लिएर, जुन रिस्क प्रफिटसँग सिधै जोडिएको छ। जस्तो कि तपाईँ यो बजारमा 1 रुपियाँ गुमाउनुको निम्ति 3 रुपियाँ 4 रुपियाँ कमाउन चाहनुहुन्छ, यस हिसाबले आउनुहोस्, किनकि यो बजारमा लस हुने त पक्कै छ, 100% छ है, कुनै न कुनै समयमा। किनकि यो बजारमा अहिलेसम्म यस्तो मान्छे भेटेको छैन कि मैले लसै गरेको छैन, चाहे त्यो क्षणिक समयमा होस् या चाहे त्यो लङ टर्ममा हो या चाहे थोरै हो चाहे त्यो धेरै हो। किनभनेदेखि यो मार्केटमा रिस्क छ। तपाईँ यो मार्केटको गतिशीलता, डाइनामिक, यो मार्केटको बनावट, यो मार्केटको हुन्छ नि चाल हेराइ बुझाइ, यसको साइकोलोजी बुझ्दा पनि तपाईँ थाहा पाउनुहुन्न कि यो मार्केट कस्तो मुभ लिन्छ भन्ने कुरो। कहिले कहिले मार्केटले हामीले नसोचेको भन्दा पनि निकै फरक तरिकाको मुभ लिन्छ। त्यस अवस्थामा, त्यो परिस्थितिमा आफूले कुन किसिमको स्ट्राटेजी अपनाउने, कुन किसिमको रणनीति लिएर अगाडि बढ्ने भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले गर्दा यो मार्केटमा आउनुभन्दा पहिला लस त पक्कै छ, तर यदि तपाईँ सही विवेक, ज्ञान र मनी म्यानेजमेन्टको साथ र एउटा हुन्छ नि सोचका साथ आउनुभयो भने पक्कै पनि प्रफिट छ। यस मार्केटमा तपाईँ थोरै गुमाएर धेरै कमाउने योजनाका साथ आउनुहोस्, किनकि यो मार्केट कता जान्छ, भोलि बढ्छ या घट्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यसैले गर्दा एज एउटा प्रोफेसनल तरिकाले आउनुहोस्, एउटा सामान्य हचुवाको भरमा नआउनुहोस्। होइन भने तपाईँलाई यो किसिमको लस बियर गर्दछ, जसले गर्दा तपाईँको कैयौँको मानिसहरूको घर खेत पनि गएको छ यो बजारमा आउँदाखेरि, किनकि उनीहरू जस्ट एउटा इन्कमलाई एउटा रिटर्नको बेसमा, एउटा प्रफिटको बेसमा आएको छन्। एज अ एउटा प्रोफेसनल ट्रेडर कहिले पनि उसको प्रफिटलाई, उसको इन्कमलाई, त्यहाँबाट आउने रिटर्नलाई कहिले पनि हेर्दैन। त्यो मार्केटबाट कतिको रिस्क छ, कति जोखिम छ, म कति रिस्क बेयर गर्न सक्छु भन्ने कुरा सर्वप्रथम उसले हेर्छ, अनि त्यसपछि उसको टार्गेट सेट गर्छ कि प्रफिट कति लिने, कति समयसम्म होल्ड गर्ने भन्ने कुरा। त्यसैले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस मार्केटमा तपाईँ कोही छिरिसक्नु भएको छ भने पनि केही छैन, यो मार्केटमा नलेज लिनुहोस्, स्टडी गर्नुहोस् एज अ प्रोफेसनल तरिकाले, किनकि हल्लाको भरमा, मार्केट बढेको भरमा यो मार्केट त्यति सहज रूपमा बुझ्न सजिलो छैन। त्यसैले तपाईँ जति पनि जान्नुहुन्छ टेक्निकल या फन्डामेन्टल, त्यो सबैको सदुपयोग युज गर्नुहोस्, अनि मात्र तपाईँ यो मार्केटमा स्थापित हुन सक्नुहुन्छ, अनि मात्र यो मार्केटमा तपाईँ प्रफिट कमाउन सक्नुहुन्छ। अर्को कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने सेयर बजार यस अर्थमा पनि निकै खतरनाक छ कि, किनकि यहाँ यसलाई हरेक चिजले प्रभाव पारिरहेको हुन्छ। ब्याङ्कको इन्ट्रेस्ट रेटले होस् या देशको राजनीतिले अथवा कम्पनीको पर्फर्मेन्सले होस् अथवा देशको इकोनोमिकले, हरेक चिजबाट प्रभावित छ सेयर बजार। निकै चलायमान छ, निकै हुन्छ नि जोखिमपूर्ण छ, अनि मात्र पो रिटर्न छ अच्छा राम्रो। किनकि तपाईँ सेयर बजारमा ब्याङ्कमा राखेको इन्ट्रेस्ट रेटभन्दा किन बढी रिटर्न आउँछ भनेर अपेक्षाकृत तरिकाले आउनुहुन्छ। एज अहिले कन्डिसनमा कमर्सियल ब्याङ्कले 11% इन्ट्रेस्ट दिएको छ एनुअल्ली। तपाईँ यो सेयर बजारमा मन्थली पनि 11% कमाउन सक्नुहुन्छ। म तपाईँहरूलाई भनिरहेको छु, कमाउन सक्नुहुन्छ। तपाईँ आफै एकचोटि विचार गर्नुहोस् त, ब्याङ्कले एक वर्षसम्म होल्ड गर्दा तपाईँलाई 11% इन्ट्रेस्ट दिन्छ भने यो मार्केटले तपाईँलाई एक महिनामा पनि त्यो 11% रिटर्न गर्न सक्छ। आखिरमा के को आधारमा? तपाईँको नलेजको आधारमा, तपाईँको पर्फर्मेन्सको आधारमा, तपाईँको एजुकेसनको आधारमा, तपाईँको एक्सपिरियन्सको आधारमा। त्यसैले त यो मार्केटमा छिर्ने चाहन्छन्। तर म के भन्न चाहन्छु भने यो मार्केटमा मन्थली 11% रिटर्न पनि आउन सक्छ, नआउन पनि सक्छ, त्यो जोखिम छ। तर आउने एउटा अपर्च्युनिटी छ है, आउने एउटा सम्भावनाको ढोका छ। के को आधारमा त्यसलाई गहिराइले बुझ्ने कोसिस गर्नुहोला, किनभनेदेखि त्यहाँ तपाईँको पर्फर्मेन्स आवश्यक छ। तपाईँ त्यहाँ प्यासिभ भएर बस्न सक्नुहुन्न, एक्टिभ हुनुपर्दछ। कुनै पनि स्टक किन बढिरहेको छ, किन घटिरहेको छ, के कारणले गर्दा, तपाईँ मार्केटको गतिशीलताको, मार्केटको चलायमानको, मार्केटको तरलतालाई बुझ्ने कोसिस गर्नुहोस्, अनि मात्र तपाईँ एज अ प्रोफेसनल तरिकाले यो मार्केटमा इस्टाब्लिस हुन सक्नुहुन्छ, अनि मात्र तपाईँले यो मार्केटमा पैसा कमाउन सक्नुहुन्छ। म त तपाईँलाई भन्छु कि सुरुको एक वर्ष त तपाईँ कमाउने बारेमा सोच्दै नसोच्नु होला। एज अ तपाईँ कमाउनु भयो भने त्यसलाई एउटा बोनस पोइन्टको रूपमा लिनु होला, किनकि यो मार्केट यस्तो छ कि तपाईँ चाहे जिन्दगीभरि स्टडी गर्नुहोस्, तर तपाईँलाई यो मार्केटको बारेमा फुल्ली 100% नलेज अनकम्प्लिट हुन्छ। त्यसैले गर्दा तपाईँको सुरुको एक वर्ष त तपाईँले एउटा लर्निङ फेसमै लिनुहोला। जस्तो कि अर्को उदाहरण म यहाँ के दिन चाहन्छु भने तपाईँ कुनै पनि बिजनेस स्टार्टिङ गर्दै हुनुहुन्छ भने नयाँ स्टार्ट छ बिजनेस, एकैचोटि त्यो ग्रो गर्दैन, रन गर्दैन कुनै पनि बिजनेस। यदि तपाईँ त्यो बिजनेसको बारेमा अनुभव छैन, तपाईँ त्यो बिजनेसमा जिरोबाट स्टार्टिङ गर्दै हुनुहुन्छ भने तपाईँ आफै सोच्नुहोस्, तपाईँ कुनै पनि एउटा बिजनेस गर्नुभएको छ, जस्तो कि बाख्रा पालन, जसको तपाईँलाई कुनै नलेजै छैन। यदि तपाईँ त्यो नलेजै नभएको चिजमा एनुअल्ली म यति कमाउँछु, मन्थली यति कमाउँछु भन्ने सोच राख्नुहुन्छ भने तपाईँ आफै त्यो घातक हुनसक्छ। तपाईँ त सर्वप्रथम त्यो मार्केटको के हो भन्ने कुरा बुझ्न जरुरी लाग्छ एक वर्ष त। त्यसै जस्तो यो पनि एउटा व्यवसाय हो, यो एउटा बिजनेस हो। त्यसैले गर्दा यो मार्केटमा जति पनि आउनु चाहनुहुन्छ एज अ प्रोफेसनल हिसाबले आउनु होला, एउटा आम लगानीकर्ताको हिसाबले नआउनु होला। तपाईँ भन्नुहोला कि म राम्रो कम्पनी किन्छु भनेर। एउटा म साँचो कुरा के भन्न चाहन्छु भने तपाईँ जस्तोसुकै राम्रो कम्पनी किन्नुहोस्, तर त्यो खराब समय छ भने तपाईँलाई लसै गराउँछ, अथवा लस नगराए पनि तपाईँलाई ब्रेक इभनसम्म आउला। तर पनि कुनै पनि फन्डलाई, कुनै पनि एमाउन्टलाई, कुनै पनि क्यापिटललाई तपाईँ 4-5 वर्षसम्म एउटै क्षेत्रमा होल्ड गरेर एउटा ब्रेक इभनसम्म आउनु र अथवा 10-15% मात्रै रिटर्न आउनु भनेको आफैमा त्यो कतिको फाइदाजनक लगानी हो अथवा व्यवसाय हो, त्यो आफै बुझ्नुहोस्। त्यसैले म के भन्न चाहन्छु भने राम्रो कम्पनी छ भन्दैमा तपाईँ जुनसुकै समय पनि इन्ट्री गर्न खोज्नुभयो भने तपाईँलाई पनि लस बियर गराउँछ।
यो मार्केटमा इन्ट्री गर्नको निम्ति निकै महत्त्वपूर्ण समय छ र एक्सिट पनि निकै महत्त्वपूर्ण समय छ। त्यसमा सोच विचार गरेर आउनु भएन भने, एज अ प्रोफेसनल तरिकाले आउनु भएन भने तपाईँलाई लसेस गराउनुहुन्छ। बरु तपाईँ प्रोफेसनल तरिकाले आउन सक्नुहुन्न भने यो मार्केटमा छिर्दै नछिर्नुहोस्, त्यो नै बेहतर हुन्छ, त्यो नै राम्रो हुन्छ। बरु ब्याङ्कमा डिपोजिट गर्नुहोस्, कमसेकम 10-15% त 10-12% त तपाईँलाई रिटर्न दिइरहेको छ नि। तपाईँ यो मार्केटमा आउनुभयो भने कमसेकम तपाईँले ब्याङ्कमा राख्नुभयो भने त तपाईँको 10 देखि 12% रिटर्न त आउँछ एनुअल्ली। र तपाईँको अर्को कुरा के फाइदा हुन्छ भने तपाईँको क्यापिटल पनि सेफ रहन्छ। तपाईँ यो मार्केटमा आएपछि तपाईँलाई रिटर्न त कुरै छोड्नु, तपाईँको क्यापिटल पनि वास्ट हुनसक्छ। तपाईँको क्यापिटल पनि 15 देखि 20% सम्म सामान्य तरिकाले लसेस हुनसक्छ। त्यसैले गर्दा म अन्तमा के भन्न चाहन्छु भने कोही पनि आम लगानीकर्ता आउँदै हुनुहुन्छ भने एज अ प्रोफेसनल तरिकाले आउनुहोस्, एज अ आफूलाई स्टडी गर्नुहोस्, आफ्नो फन्डलाई स्टडी गर्नुहोस्, आफ्नो क्यापिटललाई स्टडी गर्नुहोस्, सेयर मार्केटलाई बुझ्नुहोस्। सर्वप्रथम त आफूलाई बुझ्नुहोस् म कस्तो किसिमको लगानीकर्ता हो, लङ टर्म या सर्ट टर्म मैले कति रिस्क लिन सक्छु। र दोस्रो कुरो मार्केटमा छिर्नुभन्दा पहिला मार्केटलाई राम्रोसँग बुझ्नुहोस्, स्टडी गर्नुहोस् अनि आउनुहोस्। यति भन्दै अहिले बिदा हुन चाहन्छु। बिच बिचमा तपाईँलाई पनि थाहा पाउनुभयो होला कि मैले स्टप गर्दै रेकर्डिङ गरेँ, किनकि यताउता जानुपर्छ, बेला बेलामा काम परेर चाहिँ बोलाउँछन्, त्यसले गर्दा। र अन्तमा म यो भिडियो यति भन्दै टुङ्गाउँछु कि तपाईँ यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने एज अ प्रोफेसनल तरिकाले आउनुहोस्, न कि आम लगानीकर्ताको तरिकाले। यति भन्दै अहिले बिदा हुन चाहन्छु। म सुन्दर पुन मगर, हस्त धन्यवाद, thank you.